देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Terai त एकदम हिंसात्मक बनिराखेको छ, स्थानीय चुनाव नजिक आइराखेको छ, के छ यहाँको तयारी?
होइन, स्थानीय चुनावभन्दा पहिले संविधान संशोधनको जुन प्रस्ताव पार्लियामेन्टमा पेश भएको छ त्यसलाई निर्वाचन सँगसँगै त्यो संशोधन प्रस्तावलाई पनि अगाडि बढाउने, मधेसी मोर्चा र एमाले पार्टी दुवैलाई कन्भिन्स गरेर एक ठाउँमा ल्याउने प्रयास गर्ने कांग्रेसको दायित्व हो। कांग्रेस सबभन्दा देशको ठुलो पार्टी हो, कांग्रेस लोकतान्त्रिक पार्टी हो, कांग्रेसले पहाड, हिमाल र मधेस सबैको लागि लड्ने पार्टी हो र यो प्रस्तावमा सहमति हुन सकेन भने संशोधन प्रक्रियालाई अगाडि बढाएर लजिक इन्डमा पुर्याउने प्रयास गर्ने भन्ने निर्णय आउँदैछ।
हजुर त तराईबाट पनि प्रतिनिधित्व गर्ने एउटा नेता हुनुहुन्छ। हजुर सँगसँगैका अरू नेताहरू धेरैजसो पार्टी त्याग गरिसके, महन्त ठाकुरदेखि लिएर अन्यत्र अरू नेताहरू कांग्रेस त्यागेर गए, तर हजुर रहिराख्नु भएको छ यो पार्टीमा, निरन्तर पार्टीको लागि यति सक्रिय भएर लागिराख्नु भएको छ र पनि यो मधेसको समस्यालाई हजुरको कुरालाई कतिको सुनिराखेका छन् पार्टीका केन्द्रीय समितिका?
होइन, पार्टी त निर्णय गर्न गइरहेछ नि, संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने भनेर पार्टीले निर्णय गर्दैछ र नेपाली कांग्रेस नै एकमात्र राष्ट्रिय पार्टी हो जुन लोकतन्त्रको अभियन्ता पार्टी पनि हो र नेपाली कांग्रेस भित्रै हामी मधेसको लागि लडिरहेका छौँ र नेपाली कांग्रेस मधेस विरोधी पार्टी होइन, मधेस, पहाड, हिमाल सबैले मिलाएर अगाडि बढ्ने पार्टी हो। अहिले पनि संविधान संशोधनको सवालमा मधेसी मोर्चाले चाहेको संशोधनको सवालमा कांग्रेस अडिरहेको छ र सधैँ अडिराख्नेछ।
यो चुनाव अघि संविधान संशोधन भएपछि मात्रै जान्छ?
होइन, चुनावभन्दा अगाडि संशोधन प्रक्रियालाई अगाडि बढाएर त्यो लजिक इन्डमा पुर्याउनुपर्छ। मेरो व्यक्तिगत धारणा पनि यही हो, पार्टीले पनि यही निर्णय गर्न जाँदैछ।
अहिले अब 45 दिन नजिक आउँदै गर्दाखेरि कांग्रेस अब लगभग आज उसले निर्णय गर्छ त?
त्यो पनि निर्णय गर्छ। चुनावको प्रक्रिया र संशोधन दुवै सँगै बढाउने निर्णय कांग्रेसले आज गर्दैछ।
धनराज गुरुङज्यूले यहाँ एउटा प्रस्ताव राख्नु भएको भन्ने कुरा आएको छ समाचारमा, भारत र नेपालको सीमामा पर्खाल लगाउनुपर्छ भनेर, यहाँको व्यक्तिगत राय के छ?
होइन, धनराजले मधेस बुझ्नु भएकै छैन। मधेसको मान्छेहरू र भारतको मान्छेहरूको बिचमा बेटीरोटीको सम्बन्ध छ। उहाँले चाहेर हुने कुरा त्यो होइन। उहाँले अब संवेदनामा आएर, सेन्टिमेन्टमा आएर बोल्नु भएको छ, त्यो नहुने कुरा हो, हुनै सक्दैन त्यो।
खुमबहादुर खड्काज्यूले पनि एउटा प्रस्ताव राख्नु भएको छ हिन्दू राष्ट्रको बारेमा, यो विषयमा के भन्नुहुन्छ कि प्लिज?
होइन, हिन्दू राज्य त हुनुपर्थ्यो। हेर्नुहोस्, जुन बेला धर्मनिरपेक्षताको निर्णय गरियो त्यो यो नेपालका 85% हिन्दूहरूको मान्यता र विश्वासको विरोधमा त्यो निर्णय भयो, त्यसलाई सच्याउनुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली कांग्रेसले यो देशमा लामो समयदेखि सत्ता चलाउँदै आइराखेको छ, यो मामलामा नेपाली कांग्रेस चुकेकै हो त?
होइन, त्यो चुकेको नभनौँ, त्यति बेलाको परिस्थिति त्यस्तै थियो, तर अहिले अब आउने दिनमा यो कुराको विचार गर्नुपर्छ।